रुच्दैन। सुटिसके बुढी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो। ए तिम्रै नाम मुटुमा लेखिनी, मुटुमा लेखिनी, सर्ट लाउँदा त झन् राम्रो देखिनी, माया जाल बुन्छु म।
काउली बुढी के राम्रो नाम, के राम्रो नाम, छोरालाई नजिस्क्याउ ए आमा, भुतुकै हुन्छु म। झिम झिम आमा नझिम्क्याउ परेली, खुत्रुकै हुन्छन् हजुरबा, म होइन। धरती हाम्रो घर, आकाश हाम्रो छाना, मानिसले मानिसलाई गर्नुपर्छ माया। बिरालो कराइदिन्छु बच्चालाई म, होइन?
लो बाबा बिरालो गराइदिन्छु
अब तपाईँको चाहिँ नि अब कुकुर भोगिदिन्छु बच्चा भेट्यो नि, होइन?
गर्नु।
म भन्छु मेरा साना दुःखले आर्ज्याको तालु, होइन?
The काउली बुढी सो। ए नाति बाउको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। जय हजुर।
ए माताजीको के राम्रो दाँत, के राम्रो दाँत, हेर्न मन लाग्यो आमाको नाच, अनि भुतुकै हुन्छ।
है भुटुकै हुन्छु म।
सुरताल मिलेन होइन?
ए तिम्रै नाम मुटुमा लेखिनी, मुटुमा लेखिनी, सर्ट लाउँदा त झन् राम्रो देखिनी, माया जाल बुन्छु म। या झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
काउली बुढी के राम्रो नाम, के राम्रो नाम, छोरालाई नजिस्क्याउ ए आमा, भुतुकै हुन्छु म।
आइ
झिम झिम आमा नझिम्क्याउ परेली, खुत्रुकै हुन्छन् हजुरबा, म होइन।
ए तिमी भन्छौ पिरती लाइदैन, पिरती लाइदैन, नातिबाउसँग बिहे गर्न पाइन्छ कि पाइँदैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
ए कर्मको कुरा आफैले भोग्ने हो, आफैले भोग्ने हो, ब्यार्ने होइन मातालाई ढोग्ने हो, भुतुकै हुन्छु म।
हो त, हो त। आइ मेरो बाबै जय होस्, मेरो बाउ जय होस्, जय होस्। आइ
झिम झिम सानो आ झिम झिम मम्मी नझुम्क्याउ परेली, लुत्रुकै हुन्छु म।
हो मेरो बाबै, मेरो बाबै त्यस्तो लुत्रुकाउनु पर्दैन। नमस्ते दर्शक श्रोता, फेरि पनि द काउली बुढी सो ल्याएर चाहिँ नि यो काउली बुढी उपस्थित भइसकेको छु। आज को आउनु भएको छ भनेर चाहिँ नि बसिराख्नु भएको छ होला। आज मैले यस्तो व्यक्तित्वलाई ल्याएको छु, हेर्नुहोस्। नेपालका एकदमै लोकप्रिय चर्चित व्यक्तित्व, हास्य कलाकार, सशक्त हास्य कलाकार भनेर चिनिन्छ उहाँलाई। एकदमै प्रिय मान्छे, मुसुक्क हाँसिदिने चाहिँ नि पर्याय मायापुरी पनि घाँसिदिने भनेर नभन्नु होला। फेरि यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद आमा, धन्यवाद। तपाईँले मेरो परिचय अलि चाहिने भन्दा अलि बढी दिनुभयो। हास्य कलाकार भन्नुभयो, यो खास ठुलो कुरो पनि होइन। चर्चित भन्नुभयो, त्यो पनि ठुलो कुरो होइन, होइन?
मेरो बाबु होइन, होइन
प्रख्यात भन्नुभयो, त्यो पनि ठुलो कुरो होइन। ठुलो कुरो त के हो भने म नेपालको हुँ, म नेपाली हुँ, त्यो चाहिँ ठुलो कुरो हो। तपाईँले त्यो चाहिँ राम्रो गर्नुभयो।
चाहिँ नि नाति बाउ पनि नेपाली, म पनि नेपाली, तर नेपालीमा पनि चाहिँ नि ठेट नेपाली हो नि त तपाईँ फेरि। त्यही भएर चाहिँ नि मैले मात्र नभइकन सारा देशले सम्मान गर्ने व्यक्तित्व यहाँलाई फेरि पनि मैले सम्मान गरेँ।
एकदम एकदम
हजुर बाँचिराख्नु होला।
एकदमै। माताजीका चरण कमलमा मेरो पनि साष्टाङ्ग लम्पसार छ।
कति राम्रो भएर आउनुभएको छ नि।
चाहिँ नि कस्तो निधार पनि ठुलो रहेछ, भाग्यमानी हुन्छन् भन्छन् त फेरि।
एकदम एकदम निधार एकदम ठुलो छ। म भाग्यमानी पनि छु, किनभने संसारकै इतिहासमा 60-65 वर्षकी माताको अगाडि बसेर अन्तर्वार्ता दिन पाउने कम भाग्यमानीले पाउँदैन।
ओहो, त्यस्तो नभनिदिनु चाहिँ नि, हजुरलाई चाहिँ नि बोलाउँदा बोलाउँदा चाहिँ नि काउली बुढी यसरी कुरेर बसेँ। हेर्नुहोस्, मेरो बाबु कहिले आउनुहुन्छ र चाहिँ नि बोलाउँदा दर्शक श्रोताको माझमा काउली बुढी कहिले मनोज राज गजुरेलसँग आउँछ भनेर बस्दा बस्दा आज यो दिन आयो, म त साह्रै खुसी।
म पनि एकदम आमाको कार्यक्रम हेर्छु युट्युबमा, अरू विभिन्न ठाउँमा म पनि एकदमै प्रभावित भएको छु।
धेरै धेरै धन्यवाद।
आमाको त गीतको कुरा नगर्नुहोस्, यहाँ अहिले हाम्रा दर्शकलाई गीत गाएको थाहा छ कि छैन काउली बुढी आमाले?
ए थाहा छ नि, पर दोहोरी हानिदिन्छु, फेरि गीत पनि गाइदिन्छु।
ओके, आज नगर्नु, म अघि तपाईँसँग दोहोरीमा मैले हारिसकेको छु,
आज हो त, आज हास्य बढी गर्नुपर्छ। अनि चाहिँ नि अरूभन्दा चाहिँ नि मनोज बाबु चाहिँ एकदमै फरक चाहिँ नि एकल रूपमा चर्चा कमाउन सफल हुनुभएको। प्राय मान्छेहरू चाहिँ नि जोडी लगाएर चाहिँ नि स्टेजतिर धाउँछन्, तर मनोज गजुरेल एक्लैमा सुपरहिट हुनुभयो, कारण के होला बताइदिनुहोस्।
एक्लै भएको कारणले होला सायद।
होइन होइन, मान्छे चाहन्छ नि त, मै काउली बुढी पनि चाहिँ नि मनोज बाबु लिएर हिँड्ने भए हिँडिदिन्थ्यो भन्ने छ नि त फेरि।
हिँड्छु नि त म। अब आज पनि तपाईँसँग कार्यक्रम, यो एकखालको कार्यक्रम नै हो, काउली बुढी र मनोज गजुरेलको प्रस्तुति होइन, अनि अरू रङ्गमञ्चमा विभिन्न ठाउँमा गरिन्छ।
हो त, हो, एकदम
तर तपाईँको प्रश्नमा मनोज गजुरेल किन एक्लै हिँड्छ भन्दाखेरि हास्य व्यङ्ग्यका विभिन्न फर्मेट हुन्छ नि त, प्रहसन हुन्छन्, प्यारोडी हुन्छन्, स्ट्यान्डअप हुन्छन्, र मैले समातेको लाइन चाहिँ स्ट्यान्डअप हो।
हुन्छन् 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 हुन्छन्,
स्ट्यान्डअपमा एकल प्रस्तुतिलाई प्राथमिकता दिइन्छ।
एकदम
अनि अर्को कुरो के भन्छ, देश विदेशमा जाँदाखेरि नेपालीको क्रय शक्ति कम छ, खर्च कम गर्न सक्छन्, अनि राम्रा राम्रा अलि चर्चित अलि ग्रुप भएका कलाकारहरूलाई अफोर्ड गर्न सकेनन् भने सबैलाई सबैको स्वाद मेट्ने मनोज गजुरेल छँदैछ भनेर पनि बोलाउनुहुन्छ,
कम छ। हो हो, चर्चित हो हो, छँदैछ, बोलाउनुहुन्छ।
त्यो कारणले पनि होला।
होला होला। अझ चाहिँ नि तपाईँ त राजनीतिक विधामा पनि एकदमै पोख्त मान्छे। तपाईँको भाषण मैले रेडन चाहिँ नि होटेलमा पनि सुनेको थिएँ, हेर्नुहोस् चाहिँ नि, हो कि होइन भन्नुहोस्। भाषण छोड्नु भएको थियो चाहिँ नि, त्यहाँनिर शिक्षा मन्त्रीदेखि लिएर सबैजना हुनुहुन्थ्यो, हेर्नुहोस् है।
होइन, यसो नि त आमा, तपाईँ त वृद्ध भत्ता खाने बेला पुग्नुभएको मान्छे होइन, तपाईँले खाइरहनु भएको वृद्ध भत्ता, अनि तपाईँले यो युट्युबबाट बोल्न पाउनुभएको अधिकार होइन, अनि सञ्चारको क्षेत्रमा तपाईँले स्वतन्त्रतापूर्वक गीत गाउनु पाउनुभएको, यो सबै के हो त?
खाने हो त, हो हो, अधिकार
राजनीतिले अथवा राजनीति मार्फत आएको परिवर्तनले हो नि त। त्यसले गर्दा म पनि हाम्रो कलाकारिता नै यो राजनीति मै पनि फल्छ फुल्छ। त्यसबाट लोकतान्त्रिक व्यवस्थामा कला फुल्ने भएको हुनाले म चासो राख्छु आमा, तर नेता चाहिँ होइन है।
नेता होइन, तर चुनावको माहौलमा चाहिँ नि धेरै धेरै कलाकारहरू उठ्नुभयो चाहिँ नि, रेखा थापा, कोमल ओली, करिश्मा मानन्धरदेखि लगायत थुप्रै चाहिँ नि राजनीतिक तर्फ पार्टीबाट उठ्नुभयो। तर मनोज गजुरेल किन उठ्नु भएन? उठ्न मन लागेन कि के कस्तो भयो?
एकदम म अल्छी छु, त्यसले गर्दा म 7 बजे मात्रै उठ्ने गर्छु।
त्यो त होइन होला परे, यस्तो चाहिँ नि 7 बजे उठ्ने भए चाहिँ नि मनोज गजुरेलले चाहिँ नि यहाँ पुग्नुहुन्थ्यो भनेर भन्छु क्या म फेरि।
यसो गरौँ आमा, अब को किन उठ्यो को किन उठेन त उहाँहरूलाई नै उत्तर दिन लाउँ।
हो हो,
मनोज गजुरेलले किन उठेन भन्दाखेरि समाज परिवर्तन गर्न, आफ्ना कुरा राख्नका लागि, जनताको हकहितमा बोल्नका लागि नेतै हुनुपर्छ भन्ने जरुरी छैन।
एकदम एकदम, हो हो, छैन,
तपाईँले पनि त यो कार्यक्रम मार्फत जनताका कति कुरा बोल्नु भएको छ, मैले पनि हाँस्य व्यङ्ग्य मार्फत कति कुरा बोलिरहेको छु भने म नेता त हुन चाहन्छु, तर पार्टीको होइन, म मेरो आफ्नै फिल्डको नेता हुन चाहन्छु।
एकदम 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 एकदम, हो हो हो, होइन। तर राजनीतिक विधामा पनि पोख्त हुनुहुन्छ, अफर त आउन सक्छ नि, लौ यो पार्टीबाट उठ्नु पर्यो चाहिँ भन्ने होला नि त फेरि।
मलाई उठ्नु पर्यो अहिलेसम्म कसैले भनेको छैन। मलाई चाहिँ खालि मनोजजी चुनाव लड्नु पर्यो भन्छन्, उठ्नु पर्यो भन्नु पर्यो नि त मलाई त। लड्नका लागि म जान्छु र होइन।
जान्छु र, हो हो,
यो मान्छे के भन्छ भने चुनावमा लड्नु पर्यो तपाईँले।
लड्नु पर्यो,
ए बाबा, लडेपछि त लड्यो नि त मान्छे। त्यसले गर्दा कसैले उठौँ भन्यो भने त्यसबारेमा सोच्न सकेला, लडौँ भन्यो भने म जान्न।
लड्यो, हो हो,
अनि अर्को मनोजजी अब तपाईँले अथवा सांसद खानुपर्छ, मेयर खानुपर्छ भन्छन्, म त्यहीँनिर अस्वीकार गर्छु।
एकदम
त्यो मेयर खाने चिज हो, सांसद भनेको खानका लागि बनाएको पोस्ट हो। जबसम्म राजनीतिमा चुनाव लड्ने अनि फलानु पद खाने भन्ने भनिन्छ नि, तबसम्म म चाहिँ त्यहाँ जान्न।
खाने जानुहुन्न चाहिँ। सुनिसक्नु भएको छ मनोज गजुरेलले एकदम प्रिय व्यक्तित्वको कुरा।
चाहिँ अर्को कुरा सोध्छु फेरि म, चाहिँ नि राजादेखि लिएर चाहिँ नि प्रधानमन्त्रीदेखि लिएर सबैको वेशभूषामा उत्रिन सक्ने, चाहिँ नि बोल्न उस्तै सक्ने, यो कसरी आउला हजुर? यो ज्यान फेरि जता गयो त्यति ठ्याक्कै बिल्डिङ के भयो होला यस्तो?
यसको जवाब चाहिँ आमाले त्यो राम्री, एकदम सुन्दर, आकर्षक त्यो सन्ध्या बुढा कसरी त्यो एउटा युट्युबमा आउँछ नि काउली बुढी, त्यसरी कसरी रूप परिवर्तन गरियो होला, त्यस्तै होला सायद।
हो, त्यस्तै होला होइन। तर पनि चाहिँ नि तपाईँ त पुराना राजा ज्ञानेन्द्रदेखि लिएर चाहिँ नि पुराना चाहिँ नि प्रधानमन्त्रीदेखि लिएर सबैको वेशभूषामा उत्रिने अनि त्यस्तै बोल्ने गर्नुहुन्छ।
धेरै मान्छेहरूको आशंका, धेरै मान्छेहरूले भन्ने गर्नुहोस् यो मनोज गजुरेल चाहिँ जोसँग पनि अनुहार मिल्छ होइन, यसको राज के हो भनेर भन्छन्।
हो, मिल्छ,
अनि म के भन्छु भने मेरो अनुहार अरूसँग मिल्नुमा मेरो पिताजीको दोष छैन, किनभने मेरो पिताजी म 6 महिना हुँदा बित्नु भएको हुनाले अब यो अनुहार मिल्नुको कारण कुनै ब्लड रिलेसनले होइन।
एकदम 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 एकदम
यति भनेपछि योभन्दा नराम्रो किन बोल्नु र, विद्वानले बुझिहाल्यो नि होइन।
हो त, हो त,
यसो गरौँ न, अब ठट्टा गरियो। सायद मलाई यो नेचरले दिएको विशेष कला नै यही होला, धेरै मान्छेसँग अनुहार मिल्नु अनि उनीहरूको आवाज निकाल्नु र त्यो विषयलाई गहिराइमा बुझेर व्यङ्ग्य गर्नु, अनि मेरो जिम्मेवारी यही भएको कारणले नै मिलेको होला जस्तो लाग्छ मलाई।
कसलाई यही होला। एकदम एकदम आवाज निकाल्नु। ओहो, कति पढ्नु भयो हजुरले?
तपाईँले कति पढाएको छ?
मैले त वरै न थाहा छ होला चाहिँ नि, उति बेला चाहिँ नि पढाइ छाड्यो भने त्यही त हो नि, चाहिँ नि 10 पास गर्ने, 8 कक्षा पास गर्ने, 5 कक्षा पास।
मैले 10, 11, 12, 13, 14, 15, 16, 17 कक्षा पास गरेको छु। लु हिसाब निकाल्नुहोस्।
ओहो, भनेपछि 17 कक्षा पास गरिदिनु हो चाहिँ नि। यस्तो व्यक्तित्वलाई आज भेट्न पाएँ, साह्रै खुसी छु। अब एउटा
अनि अर्को रमाइलो जोड, कति पढ्नु भएको छ भन्दा आमालाई जानकी गराउँ है आमा।
गराउनु पर्यो।
अब आमा जुन गाउँबाट आउनुभयो, एउटा ग्रामीण नेपाली आमा हुनुहुन्छ तपाईँ, र मेरो आमा पनि लगभग तपाईँ जस्तै हुनुहुन्छ।
एकदम एकदम, हो हो,
हामी दुर्गम गाउँमा थियौँ, ताप्लेजुङमा जन्म म।
एकदम एकदम।
ताप्लेजुङबाट ताप्लेजुङ, पाँचथर, झापा, मोरङ, काठमाडौँ गरेर मैले 11वटा स्कुल एउटा क्याम्पस जोड्दाखेरि 12 भयो।
झापा, मोरङ, क्याम्पस,
12वटा शैक्षिक संस्थामा 17 कक्षा पढाएको छु।
बाफ्रे बाफ्रे भनेपछि चाहिँ नि यो बुढीले चाहिँ नि सोच्नै सकिनँ क्या भरे आफ्नो अनुहार।
तर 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 आमा,
तर
पढाइमा पास जीवनमा फेल हुन्छन् धेरै मान्छे।
धेरै मान्छे
त्यसले गर्दा मैले यति पढाएको छु उति पढाएको छु, त्यसले अरू औपचारिक शिक्षा नलिएका साथीहरूलाई चित्त दुख्न सक्छ।
जित्न
पढाइ मात्रै प्रमुख कुरो होइन, जीवनमा सफल हुनु पनि प्रमुख कुरा हो।
एकदम एकदम चाहिँ नि अघि कुरा गरिसकेँ मैले, नेतादेखि लिएर सबै हुनुहुन्छ हजुर चाहिँ नि वेशभूषा त्यत्रै निकाल्नुहुन्छ चाहिँ नि, त्यस्तै निकाल्नुहुन्छ। अनि चाहिँ नि सबभन्दा नजिकको मान्छे को हुनुहुन्छ हजुरको चाहिँ नि? मेरो त ओहो ठ्याक्कै मिलो है मनोजजी, तपाईँको र मेरो अनुहार भनेर एकदम माया गर्ने हुनुहुन्न कोही?
जसको जौ खानु, जसको जुङ्गा मुड्नु, उसैले राम्रो त कहाँ भन्छ र, होइन?
कहाँ हुन्छ? तर नजिकको नेता कोही हुनुहुन्छ होला नि हजुरलाई एकदम माया गर्ने, सबैभन्दा मनपर्ने हजुरलाई भनौँ न फेरि।
हुनुहुन्छ। यो कहिले एयर हुन्छ? यो जेठ 31 भन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ?
यो चाहिँ नि अगाडि नै होला।
त्यसले यो यसको जवाब निर्धारण गर्छ।
यसको निर्धारण भनेपछि कसरी थाहा पाउनु पर्यो?
ओके, वास्तवमा म नक्कल गर्दाखेरि आमा, राजा ज्ञानेन्द्रको नक्कल
एकदम एकदम
त्यो कलाकारिता मात्रै थिएन, त्यो एउटा आन्दोलनको एउटा रूप पनि थियो।
हो हो, रूप पनि थियो
किनभने त्योभन्दा पहिला व्यङ्ग्य भन्नासाथ राज परिवार, राज संस्था अथवा राजा महाराजाको बारेमा नराम्रो कुरो बोल्नै हुँदैन है, बोल्यो कि सिद्धियो भन्ने युगमा त्यो बेलामा एउटा राजनीतिक आन्दोलनको रूपमा एउटा उहाँलाई नै हास्य व्यङ्ग्यको पात्र बनाउनु भनेको एउटा च्यालेन्ज पनि थियो।
हुन्न।
त्यो कारणले त्यसको विशेष अर्थ लाग्छ। प्रचण्डको नक्कल मैले जुन सुरुवात गरेँ त्यो पनि एउटा एक मानेमा अर्थ लाग्ने चिज हो। किनभने हास्य व्यङ्ग्यमा खालि नेतालाई व्यङ्ग्य मात्रै गरिन्छ, र जब पहिलोपटक प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र सपना देखाइयो नेपाललाई स्विजरल्यान्ड बनाउने, अनि सिङ्गापुर बनाउने अथवा नेपाललाई विकासको एकदम उच्चतम तहमा पुर्याउने भन्ने खालको उहाँको जुन सपना थियो त्यसलाई समर्थन गर्दै मैले भिडियो पनि बनाएँ त्यो बेला, अहिले होइन है, नयाँ नेपालको प्रचण्ड भएर 140 तले बिल्डिङमाथि बसेर होइन काठमाडौँ मेट्रो रेलको उद्घाटन गर्न प्रचण्ड आउँदाखेरि त्यसको त्यो क्यारिकेचरको पनि एउटा अर्थ छ।
गरिन्छ। बनाउने चाहिँ नि अमेरिका बनाउने पुर्याउने सपना थियो। त्यो बेला बनाउनु भएको हो। अर्थ छ।
अब थुप्रै छन्, जस्तो लेटेस्ट अहिले मैले भारतीय प्रधानमन्त्री मोदीको नक्कल गरेको छु।
मोदीको ठ्याक्कै म त चाहिँ नि को रहेछ भनेर झुक्किनु रहेछ फेरि हाम्रो मनोज बाबु ठ्याक्कै पारेर
प्रश्न कहाँ थियो, यो धेर ज्ञान भएपछि धेर कुरा आउँछन्, प्रश्न राँची पुग्छ, उत्तर अर्घाखाँची पुग्छ।
धेर कुरा हो।
हेर्नुहोस् आमा अगाडि बढौँ।
अर्घाखाँची पुग्छ चाहिँ नि, त्यही त हो नि, जतातिर पनि पोख्त मान्छे, अब चाहिँ नि व्यस्त मान्छे, अब त्यही त हो नि। अनि चाहिँ नि व्यङ्ग्य गर्दा कतिको मजा आउँछ हजुरलाई?
मजाका लागि मात्रै गरिँदैन है आमा व्यङ्ग्य।
गरिँदैन,
व्यङ्ग्य अलिकति मैले सकेसम्म मलाई रहर छ र थोरै सम्मानित नेताप्रति आक्रोश पोख्न छैन नि त।
छैन छैन,
म पनि जस्तो प्रचण्ड या केपीको ठाउँमा म हुने भने मलाई अरूले कस्तो के गर्दा मलाई कस्तो चित्त दुख्छ त्यो म फिल गर्छु।
हो
तर सार्वजनिक पदमा सार्वजनिक पद धारण गरेको व्यक्ति चाहिँ व्यक्ति रहँदैन, संस्था रहन्छ। त्यसले गर्दाखेरि मलाई व्यक्तिगत रूपमा उहाँलाई व्यङ्ग्य गर्दा मजा लाग्दैन। म त कल्पना के गर्छु, एक दिन त्यस्तो आओस्, राजनीति सुन्दर बनोस् होइन, नेताहरू सबै सुध्रिउन्, विकृति विसङ्गति केही नहोस् होइन, र म यो हास्य व्यङ्ग्य पेसाबाट सन्यास लिन पाऊँ।
हो।
किनभने जब विकृति विसङ्गति केही पनि हुँदैन त्यो बेला किन चाहियो व्यङ्ग्य? र त्यो बेला म काउली बुढीसँग केवल हास्य सो मात्रै गरेर हिँड्छु।
हास्य गर्दाखेरि चाहिँ नि व्यङ्ग्य हानेर मात्र हँसाउन सकिन्छ कि अरू कुरामा पनि हँसाउनुहुन्छ?
सकिन्छ, सकिन्छ।
भाषण दिएर जस्तै अब सजिलो तरिकाले हँसाउँदाखेरि कसरी सकिन्छ होला?
होइन, यसो छ, सबभन्दा राम्रो व्यङ्ग्य भनेको चाहिँ आफूले आफैलाई गर्ने हो।
आफूलाई गर्ने।
किनभने मलाई म अरूलाई व्यङ्ग्य गर्छु भने सबभन्दा पहिला के म चाहिँ दुधले नुहाएको मान्छे हो र? होइन नि, मेरा पनि कमी कमजोरी छन्, मेरा पनि कुनै विकार विसङ्गतिहरू होलान् होइन, मेरै रूप रङ हावभावमा पनि कतिपय हाँस्ने चिज होलान्।
होइन होइन, छन् छन् होलान्,
जस्तो मेरो तालु, म हरेक ठाउँ भन्ने गर्छु क्या, म दर्शकलाई नमस्ते दर्शकहरू भन्छु,
तर त्यही तालुले आज यत्रो बनाएको छ भन्ने पनि सम्झिनुहोस् न फेरि।
एकदमै अब त्यही भन्दैछु मैले, म मेरै तालुलाई व्यङ्ग्य गर्छु होइन।
हो, गर्नु
म भन्छु मेरा साना दुःखले आर्ज्याको तालु होइन, मान्छे तालुमा हाँस्छन् के, म भन्छु प्लिज तालुमाथि हाँस्ने काम नगर्नुहोस्, किनभने यो त अनुभव हो, 42 वर्ष अनुभव हो यो त होइन।
एकदम हो, अनुभव
जस्तो तपाईँहरूमध्ये कसैलाई अहिले तत्कालै तालु बनाउन मन लाग्यो भने सम्भव छ?
छैन छैन, एकदम छैन।
छैन, प्राकृतिक रूपले सम्भव छैन। अब प्राकृतिक रूपले त भुत्ल्याउन सक्नुहुन्छ, तातो पानी खनाउन सक्नुहुन्छ, तर प्राकृतिक रूपले तालु हुनका लागि मेरै जस्तो ब्लड हुनुपर्छ, मेरै जस्तो उमेर पाक्नुपर्छ।
सकियो हो, ओहो, पाक्नुपर्छ।
त्यसैले म भन्छु मेरा साना दुःखले आर्ज्याको तालु होइन, 4 जात जुम्रा 36 जात लिखाको साझा एयरपोर्ट हो, जाबो नक्कली कपाल लाउनेलाई चेतना भया।
वाह वाह वाह, क्या बात है। हो, अब हजुरसँग चाहिँ नि मैले बोलेर नसक्ने भन्ने कुरो यहाँबाट दर्शक श्रोताले चिनिसक्नुभयो।
होइन होइन आमा, होइन आमा, म आज आमाका कुरा सुन्ने, किनभने कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन् नि होइन, त्यो कारणले आज आमाको सुन्ने।
मुढाको भन्छन्। अब एकचोटि फेरि हँसाउनु पर्यो हजुरले चाहिँ नि, जुन चाहिँ नि अहिले चाहिँ नि बाहिर बाहिर क्यारिकेचर गरेर व्यस्त हुनुहुन्छ त्यही सुनाइदिनु पर्यो दर्शक श्रोताहरूलाई दुई तिनवटा आवाजमा जति सकिन्छ।
होइन ठिक छ। जस्तो ऋषि धमलाजीले केपी ओलीलाई सोध्नुभयो, ओलीजी भन्नुहोस्, जनता जान्न चाहन्छन् यो देशमा फेरि चुनाव हुन्छ।
एकदम सोध्नुभयो।
केपीजीले भन्नुहुन्छ,
किन हुँदैन? चुनाव हुन्छ। के चुनाव नहुनलाई यो देश ऋषि धमलाको रिपोर्टर्स क्लब जस्तो हो र? जिन्दगीभरि एउटै मान्छे अध्यक्ष बन्नेलाई?
वाह वाह,
प्रचण्डलाई सोध्छन्, प्रचण्डजी यो चुनाव हुन्छ भन्नु।
सोध्छ।
प्रचण्डजी भन्नुहुन्छ, मने यो मनेको कुरो गरिरहँदा मैले हिजो मात्रै जुन प्रधानमन्त्रीले राजीनामा दिनुभयो
हो,
त्यहाँ प्रचण्डजीले छुटाएका दुई तिनवटा कुरा मैले वाच गरेँ। एउटा त उहाँले मने छोड्नु भएछ, किनभने प्रचण्डको क्यारिकेचर भनेको मने भन्नुपर्ने हो।
मने छोड्नु मने हो,
आधा घन्टाको सम्बोधनमा एक पटक पनि उहाँले मने भन्नु भएन। त्यसले गर्दा अब उपरान्त प्रचण्डको नक्कल गर्दा मने छुट्नु पर्यो। अनि अर्को छ नि प्रचण्डको शब्द, निश्चित रूपमा ठम्याइ छ, यस्तो अवस्था हो, यो पनि एउटा पनि भन्नु भएन। तेस्रो, उहाँले त्यो 28-30 मिनटको सम्बोधनमा जम्मा दुई पटक मात्रै कुम हल्लाउनु भयो। प्रचण्ड भनेको कुम हल्लाउने भन्ने थियो नि त। त्यसले गर्दा अब मैले मनेलाई सुधारेँ होइन।
थियो थियो, सुधारे
र धमलाजीको प्रश्नमा चुनाव हुन्छ त, प्रचण्डजी भन्नुहुन्छ यो चुनाव कस्तो रहेछ भने ठ्याक्कै ऋषि धमला जस्तै, माया बैगुनी मने नभई नहुने।
हो,
मित्रों, नेपाल में जो चुनाव हो रहा है, हिंदुस्तान के तरफ से हम मतपेटी का सहयोग कर सकते हैं, अन्य भौतिक साधन सहयोग करते हैं। अगर नेपाली जनता चाहते हैं तो चुनाव के लिए हम लोग वोट हाल्ने मतदाता भी भेज सकते हैं। म सोधेँ फेरि, के हो मोदीजी तपाईँले फेरि रोक्नु भएन? कञ्चनपुरमा तपाईँका सेनाले गोली हानेर हाम्रा मान्छे मारिसके।
मारे हो त।
मोदीजी भन्नुहुन्छ, मित्रों, कञ्चनपुर में वो गोली हमारे सेना ने नहीं चलाया था। आपके सेना ने नहीं चलाया था तो गोली किसने चलाया था मोदीजी? मोदीजी भन्नुहुन्छ, मित्रों, गोली तो बन्दुक ने चलाया था।
ल हेर्नुहोस् चाहिँ नि कस्तो व्यङ्ग्य आयो यहाँनिर। म त चाहिँ नि हेरेर टल्लको टल्लै परेँ। वाह भरे यस्तो मान्छेसँग भेट्न पाइयो, साह्रै खुसी लाग्यो मलाई त। आज चाहिँ नि यो बुढीको चाहिँ नि खुट्टा भुइँमा छैन, हेर्नुहोस् खुसी भएर कुर्सीमाथि अडाइरहेछ खुसी भएर।
छैन, कुर्सीमाथि अड्किरहेछ।
चाहिँ नि मैले कुरा गर्दै थिएँ, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो। चाहिँ नि राजीनामा दिइसकेपछि अब दुई तिन ठाउँ कति कति ठाउँमा चाहिँ चुनाव हुनै बाँकी छ।
हो,
के छ, सम्भव छ त चुनाव हुन्छ भन्ने छ त?
एकदमै चुनाव हुनैपर्छ नि, किनभने मलाई जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो नि, मलाई कस्तो लाग्यो थाहा छ? एउटा बिरामी मान्नुहोस् कि देश बिरामी थियो, बिरामी पनि एकदम क्यान्सर थियो, क्यान्सर काटेर फाल्नु पर्ने थियो, त्यसका लागि अपरेसन गर्नु पर्ने थियो।
देश क्यान्सर थियो, फाल्नुपर्ने थियो, अपरेसन
प्रचण्डजी डाक्टर हुनुहुन्थ्यो, त्यो क्यान्सर रोग भनेको चुनाव नहुनु थियो
हो नहुने थियो,
र बिचमा स्वाट्टै छोडेर हिँडिदिनु भयो। यो त कस्तो भने अपरेसन गर्दा गर्दै आधी अपरेसन गरेर डाक्टर भागे जस्तो भयो।
भागे जस्तो हो।
अब यी नयाँ डाक्टर जो आउँदैछन्, अब यिनले कसरी यो अपरेसन पुरा गर्छन् थाहा छैन, तर तपाईँ हामीले त गर्नै पर्छ, चुनाव त गर्नै पर्छ।
एकदम गर्नै पर्छ,
किनभने चुनावै हो कि सारा समस्याको समाधान।
एकदम।
यसको मिनिङ सुन्नु न, मिनिङ आमा, चुनाव बुझ्नु, चुनाव जस्तो यो चुनावको लास्टको व काटिदिनु भने के हुन्छ?
चुनाव
चुना बाँकी हुन्छ होइन?
चुनाव
त्यसको अर्थ के हो भने यदि यो चुनाव भएन भने राष्ट्रको करोडौँ रुपियाँमा चुना लाग्छ।
चुनाव लाग्छ,
यदि हामीले यो चुनाव सम्पन्न गर्यौँ भने अगाडिको चु हटेर के बाँकी रहन्छ? नाउ बाँकी रहन्छ। यानि कि सारा देशका समस्या यो नाउमा चढेर हामी यो समस्याको सागर पार गर्न सक्छौँ। त्यो चुनाव त हुनैपर्छ नि आमा।
हुनैपर्छ। हाम्रो विचार पनि चुनाव हुनैपर्छ। चाहिँ नि घर बालकोटा ठडाउनु भयो, अस्ति नाति केटाले देखाएको थियो चाहिँ नि साह्रै ठुल्ठुलो घर हाल्नु भएको रहेछ, अरे न धेरै कमाउनु भएको रहेछ त।
आमा यसो रे, अब छैन भनौँ भने त्यो माथि जो हुन्छ नि दिनेवाला, त्यसले फिर्ता लिन्छ अरे, ए तँलाई पुगेन अझै छैन भन्छस् भन्छ अरे।
हुन्छ, हो
छ भनौँ भने पनि फेरि त्यसले के भन्छ अरे, घमण्ड गर्छस् त, तेरो हो त्यो, त्यो त मैले दिएको तिमीहरूलाई भनेपछि अब कोही आमा छ भनौँ कि छैन भनौँ, दाल भात खान मजाले पुगेको छ, पुग्छ।
हो हो।
तर त्यसमा 100% मेरो कला, मैले जनतालाई हँसाएको कुरो जोडिएको छ, त्यसमा दायाँ बायाँ दुई नम्बरी अचार विचार भ्रष्टाचार के पनि छैन आमा।
अनि चाहिँ नि कार्यक्रमतिर पनि निकै व्यस्त हुनुहुन्छ चाहिँ नि। ओहो हजुर मलाई लान पर्यो भनेर चाहिँ नि यस्तो राम्रो रूप देखेपछि केटी मान्छेहरू पछि लाग्दैनन्?
केटी लाग्छन्, जस्तो मेरी पत्नी पनि पछि लाग्छिन्, कहिले म उनको पछि लाग्छु, कहिले उनी मेरो पछि लाग्छिन्, र बुढीहरू पनि पछि लाग्छन्, जस्तो मेरी आमा पनि पछि लाग्नुहुन्छ, कहिले म उहाँको अघि पछि लाग्छु, अनि काउली बुढी आमा पनि अघि पछि लाग्नुहुन्छ।
लाग्छन्, लाग्छु, लाग्नुहुन्छ
काउली आमा पछि लाग्दा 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 कति मैले पन्साएपछि आज भेट भयो, लाग्छन्।
हो त। भेट भयो
तर तपाईँले जुन इन्टेन्सनको प्रश्न सोध्नु भएको छ। त्यस्तो सौभाग्य मलाई प्राप्त भएन या मैले चाहिनँ, थाहा छैन।
हो,
छैन आमा लागेका।
छैन लागेका भनेपछि सिङ्गो त हुनुहुन्न क्या तपाईँ, बुढी त घरमा छ, त्योभन्दा पनि बाहिरबाट चाहने पनि हुन्छन् नि त भन्न खोज्या।
चाहने हुन्छन् नि, के आमाले मलाई माया गर्नुहुन्न र?
हुन्छन्, गर्छु नि, अर्को माया भने क्या फेरि नाति बाउ
अनि होइन, माया भने एकै प्रकारको हुन्छ, माया गर्न पाइयो होइन।
पाइयो
तर तपाईँले यो प्रश्न चाहिँ सिनेमाका हिरो हिरोइनलाई सोधे जस्तो गर्नुभयो। म त कमेडी गर्ने मान्छे हो। हास्य व्यङ्ग्यकारहरूको एउटा दुःखको कुरो के छ भने तपाईँले सोधेको प्रश्न महिलाहरू पछि लाग्छन् लाग्दैनन्, कार्यक्रम हेर्न आउँछन्, मन पराउँछन्, तर नजिक पर्दैन, किनभने यो मोराले मलाई पनि कहाँ व्यङ्ग्य हान्छ भनेर नजिक पर्नै चाहँदैन।
आउँछन्। ए भनेपछि सबैको मैले अर्को अर्का मान्छेको पनि व्यथा यस्तै सुनेको थिएँ क्या। एउटा नानीलाई सोधेको, नानी बिहा गर्नुभयो अनि कहाँ गर्नु, अब तरुण देख्दाखेरि खुसी हुन्छन्, जब चाहिँ नि कमेडी गर्छु त्यति बेला स्वाट्टै केटा मान्छेहरू भाग्छन्, बिहे त हुँदै हुन्न भन्दै थिइन्, त्यस्तै भयो। अनि बुढीसँग ठ्याक्क ठुक्क पर्छै पर्दैन कहिले कसो
पर्छ।
पर्छ?
ठाक ठुक्क भनेको विचार माझ्ने चिज हो, विचार माझ्ने।
एकदमै
किनभने पति पत्नी भनेको कस्तो भन्दाखेरि पति अर्कै संस्कारबाट हुर्किन्छ आउँछ, पत्नीको अर्कै संस्कार, उसको इतिहास अर्कै, तपाईँको अर्कै होइन, पढाइ अर्कै, शिक्षा अर्कै होइन, अलग अलग ठाउँबाट हामी संस्कृति र परम्पराको नाममा हामी जोडिएका हौँ र त्यो जोडाइ भनेको विवाह हो।
हो, जोडिएका
त्यसले गर्दा कहिलेकाहीँ अन्तर्क्रिया जरुरी हुन्छ।
एकदम
पति पत्नी बिचको अन्तर्क्रियालाई ठाकठुक भन्न मिल्दैन
मिल्दैन। कति जान्नु भएको फेरि हो त फेरि त्यही त, एकदम रमाइलो मान्छे चाहिँ नि, एकदमै प्रिय मान्छे।
होइन। पढाइ मान्छेको लेभलै फरक हुन्छ नि आमा।
अब फेरि केही गरिदिनु पर्यो, दर्शक श्रोतालाई हँसाइदिनु पर्यो, भाभरि सबै कुकुर बिरालो के के गराउनु पर्ने हो छैन, सबै गर्नु पर्यो।
ए होइन, अब सबैभन्दा अन्तिममा आइपुग्यो हामी।
एकदमै अन्तिम अन्तिमतिर भन्नुपर्छ,
यसो हुन्छ क्या अब आमा, कस्तो हुन्छ भने तपाईँले मलाई प्रश्न सोध्नु भने विषय अन्तर्गत गर्दै आउँदाखेरि हँसाउने कुरा फ्याटै निस्कि पनि हाल्छ होइन।
फ्याट्टै निस्किन्छ
अनि अब यहाँ आएर मैले के गरेँ हँसाउने, म विभिन्न तरिका जस्तो बच्चा भेट्यो भने यसरी हँसाइदिन्छु होइन, अनि बिरालो कराइदिन्छु बच्चालाई म होइन।
यसरी अनि बिरालो गराइदिन्छु।
अब तपाईँको चाहिँ नि अब कुकुर भोगिदिन्छु बच्चा भेट्यो नि होइन। अब अरूलाई अब अझै ससाना बच्चा भेट्यो यसरी हँसाइदिन्छु।
बाबु के छ हालखबर, कहिले आयो? ए पाडगाउँ आऊ म, ए सुर्खेत हो, बाबिया चोक।
अब अलिकति युवाहरू आयो भने धरती हाम्रो घर, आकाश हाम्रो छाना, मानिसले मानिसलाई गर्नुपर्छ माया, यसरी भन्यो भने म दिल हँसाइदिन्छु।
ओहो वाह,
अब हामी अन्तिममा आएको हुनाले अब यति होला आजलाई, के के हो?
यति होला। साह्रै खुसी लाग्छ चाहिँ नि हजुरसँग भेट गर्न पाइयो। मैले बोलाउँदाखेरि चाहिँ नि धेरै समय कुरेर पनि आइदिनु भयो, जे होस् मेरो लागि एकदमै ठुलो कुरा हो। हजुर, भविष्यको योजनाहरू के के छन्?
भविष्यमा जे हुन्छ राम्रो हुन्छ। म जुन क्षेत्रमा छु यसलाई अझै सुन्दर बनाउने, अझै उन्नत बनाउने र अझै प्रभावकारी र हास्य व्यङ्ग्यमा हरेक पटक नयाँ शैली, नयाँ रूप, नयाँ खालका विषयवस्तु जो चयन गरिन्छ त्यही तरिकाले समयअनुसार मलाई धेरै ठाउँ सोध्नुहुन्छ टेलिभिजनमा खोइ त मनोजजी भन्नुहुन्छ।
विषयवस्तु किन होला हजुर?
सायद चाँडै नै नेपाली टेलिभिजनमा एउटा छुट्टै खालको हास्य व्यङ्ग्य जसमा अलिकति मान्छेको हृदय रोष पनि होइन, हाँसो र हाँसो सँगसँगै हुन्छ।
एकदमै वाह, सँगसँगै हुन्छ,
हाँसो भन्ने चाहिँ हामी अहिले हाँसो मात्रै पस्किरहेको छौँ नि।
पस्किरहेछ
जब तपाईँ हृदयमा भएको पीडा निचोर्नुहुन्न नि तब हाँसो आउँदैन। म अलिकति मान्छेको भित्रको पीडा निचोर्छु, अलिकति हाँसो आउँछ, अनि अलिकति मुस्कान आउँछ, अलिकति आक्रोश पनि आउँछ विकृति विसङ्गति देख्दा। यी सबैको एउटा मिक्सअप कार्यक्रम लिएर आउँदैछु। त्यो बेला त्यहाँ काउली बुढीको पनि जरुरत पर्छ कि भन्ने अहिले मैले अनुभव गरिरहेको छु।
चाहिँ पर भने चाहिँ फ्याट्टै बोलाइदिनु चाहिँ, नबोलाएकै म डुग्लुक्क आइपुग्छु। हेर्नुहोस् त्यहीँनिर छ चाहिँ नि नेपाल टेलिभिजन चाहिँ नि, बाबुले मलाई निम्तो गर्नुभयो भने चाहिँ म त तुरुन्तै आइदिन्छु।
एकदमै एकदमै एकदमै।
साह्रै खुसी लाग्यो आउनुभयो, समय दिनुभयो, सधैँ खुसी हुनुहोला, सधैँ सफलताको शिखरमा पुग्नुहोला। दुनियाँ चाहिँ नि देश विदेशमा हुने मान्छेले सधैँ माया गरिराखुन् हजुर, जय जयकार गरिराखुन्, सधैँ राम्रो गर्नुहोला हजुर, यति नै भन्छु।
हस्, thank you. हस्, नमस्कार।
ल नमस्ते।
काउली बुढी सो।